छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा धेरै समयपछि फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। तपाईहरुको साथमा म सेसेना निङ्लेको लिम्बू अनि यता हुनुहुन्छ हाम्रो राम्री मिस। अनि अहिले चाहिँ म परासी जिल्ला, नवलपरासी जिल्लाको बर्दाघाट भन्ने ठाउँमा छु। अनि हामी चाहिँ आज मिस म भेना भएर चाहिँ घुम्न जान लागेको। अनि कति बेसी बिहानै, अहिले चाहिँ कति 7:30 जति भइरहेछ। अनि बिहानै यति धेरै हावा चलिरहेछ। अनि मेरो चाहिँ आँखा खै के भएर हो सुन्निरहेछ गाइज, के भएर हो थाहा छैन होइन। सुन्ने पनि सुन्योस्, जेसुकै होस्। अब चाहिँ हामी जान्छौँ। अनि यहाँ अगाडि अगाडि चाहिँ हाम्रो मिस हुनुहुन्छ। हेलो भनिदिनुहोस् लालमाया मिस, क्या राम्री देखिनु भएको छ, खतरा राम्री देखिनु भएको छ। अनि अहिले चाहिँ कति 7:30 भइसक्यो। अनि हामी चाहिँ बिहानै घुम्न निस्केको। घुम्न भन्दा नि यहाँनिर एउटा त्रिवेणी धाम भन्ने ठाउँ रहेछ। यहाँ बर्दाघाटदेखि कति त्यही 20-22 20 किलोमिटर जति होला। अनि हामी चाहिँ लालमाया मिसको भेनासँग घुम्न जान लागेको छौँ। अनि यता देख्न सक्नुहुनेछ रमाइलो भ्यू छ। हाम्रो भेना आउनुभयो। अनि कति दिन भइसक्यो है मैले भिडियो नबनाएको, तपाईँहरूले मलाई बिर्सिसक्नुभयो होला, के गर्नु कामको व्यस्तता भएर भिडियो बनाउनै पाएको थिइनँ। अनि आज चाहिँ धेरै दिन पछि भिडियो बनाउन लाग्छु। कस्तो लाज पो लाग्यो त, के भएको आँखा चाहिँ मेरो जहिले सुन्नेको जस्तै हुन्छ होइन। यहाँ चाहिँ रमाइलो ठाउँ छ। ल हामी चाहिँ अब गाडी चढिसक्यौँ। अब हामी लगभग 1 घन्टामा पुग्छौँ होला। गाइस हामी चाहिँ त्रिवेणी धाम आइपुग्यौँ।
मेरो कालो फोन लिएन यहाँनिर कालो फोन।
हजुर ल्याउनु भयो। ए आया खुट्टै कस्तो कक्रियो। हामी चाहिँ आइपुग्यौँ। यो चाहिँ परासी है।
हामी चाहिँ अब त्रिवेणी धाम।
हामी चाहिँ अब त्रिवेणी धाम पुग्यौँ।
अबे कपाल के भयो?
यहाँनिर नवलपरासी नेपाल। नवलपरासी पनि यो चाहिँ गण्डकी प्रदेशमा पर्ने रहेछ।
यो नवलपरासी नै हो, तर गण्डकी प्रदेशको चाहिँ यो पूर्व, नवलपरासी पूर्व पश्चिम।
अनि हामी आएको बाटो चाहिँ यो चाहिँ पूर्व भयो, उता बर्दाघाटहरू चाहिँ पश्चिम भयो होइन। हामी चाहिँ त्रिवेणी धाम आइपुग्यौँ। यहाँ चाहिँ स्वागतम लेखा छ। तपाईँहरू पनि म सँगसँगै घुम्नु होला। म नि यहाँ फर्स्ट टाइम आएको। ए अनि पो मेरो चप्पल त अलिक अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ त। यो गाडीले डिस्टर्ब गर्यो होइन, नभए त राम्रो। हामी चाहिँ अहिले त्रिवेणी धाम घुम्दैछौँ। रमाइलो रहेछ। सबभन्दा राम्रो चाहिँ यही हो। यसमा चाहिँ भिडियो गराउनु होला तपाईँले पनि मिस। यो चाहिँ के बन्दै गरेको र?
लिम्बू।
गाइज हामी चाहिँ अहिले त्रिवेणी धाम
भिनाजु त कहाँ पो
घुम्दैछौँ होइन। यस्तो रमाइलो छ।
अब यो के अरे यहाँ आफ्नो आँखाले देखे जस्तो मोबाइलमा कैद गर्न त सकिन्न, त्यही पनि हेर्नुहोस् यता हाम्रो मिस भिडियो गराउँदै हिँड्दै हुनुहुन्छ। अनि अहिले चाहिँ कति 8 बजे हामी ठ्याक्क त्यो बर्दाघाटबाट यहाँ चाहिँ लगभग 45 मिनट जतिमा आइपुग्यौँ, 1 घन्टा अलिक लागेन। अनि यहाँ चाहिँ यो चाहिँ त्रिवेणी धाम हो, यो चाहिँ गण्डकी प्रदेशमा पर्छ। जे होस् उहाँ पूर्वको पल्लो छेउको मान्छे यहाँ आएर घुम्न पाउँदा एकदमै धेरै रमाइलो लागिरहेछ। आया मुखमा घाउ भएर फेरि बोल्नै अप्ठ्यारो भइरहेछ कि। हेलो,
हेलो,
कस्तो लागिरहेछ घुम्न आएर?
रमाइलो। म त एकचोटि नै आएको थिएँ।
उहाँ चाहिँ पहिला अस्ति न पनि आउनुभएको हो, म चाहिँ फर्स्ट टाइम हो। एकदमै धेरै रमाइलो भइरहेछ। ए शिशमहल भनेको यही हो, यहीँभित्र?
शिशमहल उता चाहिँ सङ्ग्रहालय
ए
यहीँभित्र छ।
यहाँ चाहिँ शिशमहल छ गाइज। अनि यहाँ चाहिँ यो चाहिँ सङ्ग्रहालय, अनि यहाँ चाहिँ हामी छौँ
राम्रो आएको क्या भेना फेरि
गाइज। हामी चाहिँ यहाँनिर फोटोसोटो लिँदैछौँ।
अलि राम्रो आउनु
हाम्रो भेना फोटो खिच्नै मान्नु भएको छैन।
होइन, राम्रो आएको छ कि भेना, हामी राम्रो गरेर बस्नु नि।
अनि यहाँ चाहिँ त्यो भिडियोहरू चाहिँ धेरै बनाउनु मिल्दैन भनेको, त्यही भएर मैले खासै बनाएको छुइनँ। अनि अब हामी यहाँ सबैतिर घुम्छौँ।
त्यस्तोतिर भन,
अब यहाँनिर चाहिँ भिडियो बनाउनु पाउँदैन भनिरहेछ, अनि त्यही भएर यता यता मात्र बनाइरहेको छु मैले।
म तल खुट्टा पुरै
एकदमै धेरै रमाइलो भइरहेछ। हजुरहरू पनि मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला। यो चाहिँ त्रिवेणी धामको यो चाहिँ त्रिवेणी कोशी हो। यहाँ चाहिँ नारायणी, त्रिशुली अनि खै कुन चाहिँ एउटा के अरे कुन खोल नदी मिसिएर चाहिँ यो, त्यही भएर त्रिवेणी भने होइन, त्यही भएर त्रिवेणी भने हो यो चाहिँ हाम्रो भेनाले भन्नुभएको। अनि हामी चाहिँ यहाँ घुमिरह, हाम्रो फेरि टाइम एकदम कम छ। अनि यहाँनिर फोटो राम्रो आउँथ्यो होला के मिस? हामी चाहिँ सङ्ग्रहालयभित्र छिर्न खोजेको, अनि अहिले चाहिँ नपाइने रहेछ। 5 मिनट ए 15 मिनटपछि भन्नुभएको छ।
त्यहाँ त पाइन्छ।
अनि त्यही भएर अब हामी शिश महलतिर जान्छौँ, हेरौँ कस्तो छ, राम्रै होला,
फुलबुट्टा भरेको छ, सिसै सिसा मात्र हो।
सिसै सिसा होला। यहाँ कति राम्रो फुल छ। लालमाया मिस आज त 25 रुपियाँको टिकट काटेर हामी यो ऐना हेर्न आएको हो भित्र। ओबी के हो यो मिस, के टाँसेको? यहाँ पनि यति धेरै ऐनामा एकैचोटि मैले फर्स्ट टाइम मलाई हेरेको। टेन जताततै जताततै हामी, जताततै हामी। तर ओहो यहाँ चाहिँ आनन्द शीतल रहेछ। अब हामी चाहिँ कति अहिले 9:30 भइसक्यो, यहाँको कति 2 घन्टा भन्दा नि बेसी भइसक्यो, ए 2 घन्टा होइन 1.5 घन्टा हुन लाग्यो। अब चाहिँ हामी यहाँ घुम्छौँ, घुमिसक्यौँ। अब यहाँ शिशमहल पनि छिर्यौँ, अब सङ्ग्रहालय जाने, अनि त्यस पछाडि चाहिँ हामी फर्किन्छौँ, किनभने अब हाम्रो 11 बजी चाहिँ ठ्याक्कै एउटा काम छ, अनि त्यही भएर अब हामी जान्छौँ। हामी चाहिँ अहिले यो त्रिवेणी धाम घुम्दैछौँ। अनि यो त्रिवेणी धामको अब सङ्ग्रहालय चाहिँ छिर्न बाँकी छ, 10-15 मिनटपछि बल्ल हुन्छ भन्नुभएको छ। अब हामी त्यहाँ छिर्छौँ कि छिर्दैनौँ थाहा छैन। शिशमहल चाहिँ छिरिसक्यौँ अनि एकदमै रमाइलो भयो।
के भन्ने एउटा भेना चाहिँ फोटो खिच्नु पनि मान्नुहुन्न, हाँस्दै हाँस्दै बसिरहनु भएको छ। हामी दुईजना फोटो खिच्छौँ, खिच्दै हिँड्छौँ, उहाँ चाहिँ हामीलाई पर्खिँदै हिँडिरहनु भएको छ। यस्तो फेरि केटा मान्छेहरू केटी मान्छेभन्दा अलिक कम्ती नै फोटोहरू खिच्नुहुन्छ नि त, त्यही भएर नि होला। बुढो भएर हो भेना। अब त सकेको, अब यहाँदेखि गएपछि फर्केर आइँदैन, त्यही भएर हामी अब त्यो सङ्ग्रहालयभित्र छिर्ने, त्यहाँ के के छ यसो हेरौँ भनेर। अब त्यहाँभित्र भिडियो खिच्न दिँदैन, अनि आफैलाई हेर्न मात्र हुन्छ। यहाँ आउँछु भनेर म त होइन 10 मनमा एक मन पनि सोचेको थिइनँ, जे होस् आइपुगेँ, एकदमै धेरै खुसी लाग्छ। अब यो कपिलवस्तु, नवलपरासी भन्ने जिल्लाहरू त सुनेको मात्र हो नि त, तर यहाँ आइपुगेँ, मलाई चाहिँ एकदमै धेरै खुसी अनि रमाइलो पनि लागिरहेछ। हामी चाहिँ यहाँ सङ्ग्रहालयभित्र छिरेर निस्किसक्यौँ। त्यहाँ चाहिँ भगवान्हरूको मूर्तिहरू चाहिँ टन्नै रहेछ कि, अनि त्यो यस्तो शिलाहरू पनि रहेछ। अब त्यो भिडियोहरू गराउन पाइन्न, अनि त्यही भएर मैले मात्र हेरेर निस्किसकेँ, म अनि भेना अनि मिस भएर। उफ, गर्मीले झन्डै पाक्यो हौ यसमा। अब चाहिँ हामी त्रिवेणीबाट फर्केको गाइज। अब हामी एकछिनपछि भेटौँला, Bye bye.
1 hour later.
हामी चाहिँ उता के अरे त्रिवेणी धामबाट चाहिँ फर्केर यहाँ रुपौलिया भन्ने ठाउँमा आइसकेको छौँ। अनि आज हाम्रो काम यहीँ छ। अब हामी काम गर्छौँ। भेना पनि गइसक्नु भएको छ, उहाँ चाहिँ बर्दाघाट फर्किसक्नुभयो। अब हामी चाहिँ कामसाम गर्छौँ अनि त्यस पछाडि फर्किन्छौँ। अनि आजको भिडियो चाहिँ मेरो यति नै होइन। अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। आजभोलि अलिक व्यस्त भएर खासै भिडियो बनाउनु पाएको छुइनँ, अनि आज चाहिँ अलिकति फुर्सदको टाइममा घुम्नु गएको बेलामा भिडियो बनाएको छु। सबैजनाले अन्तिमसम्म हेरिदिनु होला अनि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो, अहिलेलाई चाहिँ बाई बाई। हामी नेक्स्ट भिडियोमा फेरि भेट्छौँ।